यो 53 एकड़ जमिनमा बनिँदैछ र 53 एकड़ जमिनमा बनिँदाखेरि धेरैवटा कमराहरू, धेरैवटा कोर्टहरू हुने कुरा चल्दैछ। तर पनि अहिले हाम्रो छेउमा के आइरहेछ भनेदेखिलाई यो पनि अस्थायी नै हुने सर्किट बेन्चै हुन्छ भनेदेखिलाई यत्रो बेसी खर्च गरेर बनाएपछि हाम्रो मान्छेलाई केही फाइदा भएन। 31 मार्च 2025 को तपाईँले रेकर्ड हेर्नुभयो भने जलपाईगुडी सर्किट बेन्चमा 44,000 केस पेन्डिङ छ। रामकृष्ण शर्माको बाददेखि हाइकोर्टमा हाम्रो आफ्नो स्थानीय र आफ्नै वकिलहरूलाई पनि चान्स पाउँछ 10 वर्ष एक्सपिरियन्सको बादमा, र उनीहरूलाई नाम पठाउनेमा आजसम्म केही कुरा छैन। र विशेष के भने यसबाजी हामी भारतको मार्क्सवादी कम्युनिस्ट पार्टीको तर्फबाट यो आगामी 17 तारिक जनवरीको दिन जलपाईगुडीको पहाडपुरमा हाइकोर्टको सर्किट बेन्च जुन चाहिँ एकदम पर्मानेन्ट बनिँदैछ, त्यो 53 एकड़ जमिनमा बनिँदैछ र 53 एकड़ जमिनमा बनिँदाखेरि धेरैवटा कमराहरू, धेरैवटा कोर्टहरू हुने कुरा चल्दैछ। तर पनि अहिले हाम्रो छेउमा के आइरहेछ भनेदेखिलाई यो पनि अस्थायी नै हुने सर्किट बेन्चै हुन्छ भनेदेखिलाई यत्रो बेसी खर्च गरेर बनाएपछि हाम्रो मान्छेलाई केही फाइदा भएन। र विशेष चाहिँ के भने यो परिस्थितिमा हामीले यो किन कुरा उठान गर्दैछौँ भनेदेखिलाई चाहिँ जलपाईगुडीको अस्ति मार्चसम्म मात्रै 31 मार्च 2025 को तपाईँले रेकर्ड हेर्नुभयो भने जलपाईगुडी सर्किट बेन्चमा 44,000 केस पेन्डिङ छ, 44,000 केस। र जति यो केस चाहिँ यो केसहरू यसरी पेन्डिङ भयो भने कहिले चाहिँ न्याय पाउँछ? र हाम्रो भनाइ के हो भनेदेखिलाई यो चाहिँ सर्किट बेन्च नभएर, सर्किट बेन्च भनेको चाहिँ महिनामा 8 दिन बस्ने, अब जसरी कलकत्तामा रेगुलर बस्छ, यहाँ चाहिँ 8 दिन बस्छ, 7 दिन बस्छ, 8-9 दिन बस्छ या 10 दिन बस्छ, त्यहाँदेखि फेरि बस्दैन, त्यहाँदेखि फेरि अर्को कोही कहाँको जज खाली हुन्छ उसलाई बोलाएर फेरि गर्छ। र त्यो गर्दाखेरि हामीले यो विषयवस्तु किन उत्थान गर्दैछौँ भने यो सर्किट बेन्च हाइकोर्टको जुन सर्किट बेन्च जलपाईगुडीमा छ, यसमा यो लिएर चाहिँ हाम्रो पहाडको संसद
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। कल 9933990001।
मन्त्रीलाई भेटेर कुरा गर्नुभयो कि यो उहाँले भन्नुभएको छ कि यो जुन चाहिँ छ यो इलाकामा यो यसलाई रेगुलर बनाइदिनुहोस् भनेर उनले मन्त्रीहरूले पनि भन्नु, मन्त्रीलाई पनि उहाँले भन्नुभयो। अर्जुन राम मेघवाललाई उहाँले भेटेर, जो चाहिँ हाम्रो ल मिनिस्टर हुनुहुन्छ अर्जुन राम मेघवाललाई भेटेर उहाँले 23 जुलाईको दिन भनेको, तर आजसम्म त्यो बारेमा कुनै प्रकारको आएको छैन। र पछि जलपाईगुडीका लयर्सहरूले पनि रेगुलर बेन्च हुनुपर्छ भनेर 22 जुलाईको दिन जलपाईगुडीमा सर्किट बेन्चमा चाहिँ यो रेगुलर हुनुपर्छ भन्दाखेरि चाहिँ सेन्ट्रलको मन्त्री सुकान्त मुजुमदारलाई पनि भन्यो। र आज उनीहरू मन्त्री, केन्द्रको मन्त्री छ, त्यसले गर्दाखेरि यो हुँदाखेरि चाहिँ हामीले के भन्दैछौँ भने यो जति यहाँ सर्किट बेन्च चाहिँ रेगुलर बेन्च भइदियो भने पहाडको मान्छेको आङमा घाम लाग्छ। कारण के हो भने यहाँबाट जानुपर्छ, जलपाईगुडी हाइकोर्टमा जान्छु भनेर गयो, जलपाईगुडी गयो, जलपाईगुडी गएपछि आज बल्ल पुगेको हुन्छ, त्यति बेला लो जजले पुरानो केस त हेर्दैन अरे भन्छ। अब उसलाई हेर भनेर भन्नु नि हामी सक्दैनौँ, र फेरि हाम्रो जानु आउनु। अब जलपाईगुडीमा भयो भनेर त हामी खुसी त भयौँ नि, अब कलकत्ता जानु पर्दैन, यी जलपाईगुडीमा हुन्छ भनेर। यो आज उत्तर बङ्गालमा यो जुन खालके एउटा दुःख पाउने काम भएको छ, यो दुःख पाउने काममा हामी कालिम्पोङ जिल्ला कमिटी सिपिएम यो विरोध गर्छौँ। यो चाहिँ रेगुलर बेन्च हुनुपर्छ भन्ने कुरा। अनि किन यो कुरा उठान भयो, कुरा किन हामी भन्दैछौँ भन्दाखेरि चाहिँ यो हामीले मात्र भनेको होइन, पश्चिम बङ्गालको ल मन्त्री श्रीमान मलय घटकले एसेम्ब्लीमा भन्नुभयो कि अहिले कलकत्ता हाइकोर्टमा चाहिँ 1,82,502टा चाहिँ सिभिल केस छ अनि 39,630वटा चाहिँ क्रिमिनल केस छ। लु सम्झिनुहोस्, 1,82,502टा केस छ भने कहिले टर्न आउँछ? र बल्ल चाहिँ अब हामीले यहाँनिर सर्किट बेन्च भयो भनेपछि सर्किट बेन्च भने 44,000 केस छ। त्यसो भएदेखिलाई मान्छेको न्यायपालिकामा जुन विश्वास छ त्यो त मेटेर जान्छ नि मान्छे, कोर्ट नजाउँ बरुभन्दा हात जोडेर मिलौँ भन्ने कुरा आउँदैछ। यो प्रकारले मान्छेको एकापट्टि हाम्रो प्रजातन्त्र दिवस
The classroom was once bounded by four walls, paper, and the speed of chalk, but education is meant to be limitless. Sacred Heart is tearing down boundaries to meet the world today, shaping minds and strengthening spirit. Sacred Heart School, building the innovators of tomorrow. Admissions open.
यही अब 26 तारिक, तर के हामी भयौँ त? यहाँको गरिब मान्छेले केही न्याय पायो त? न्यायपालिकाबाट के मुक्ति पायो? यसैले गर्दा हामी आज यो किन कुरा उत्थान गर्दैछौँ भने यो कुरा चाहिँ 17 तारिकको दिन भारतका उच्च न्यायालयका चिफ जस्टिस आउनु हुँदैछ, पश्चिम बङ्गालका मुख्यमन्त्री आउनु हुँदैछ, कलकत्ताबाट हाइकोर्टको चिफ जस्टिस आउनु हुँदैछ, जति पनि कानुनका ठुल्ठुला मानिसहरू आउँदैछ। त्यस बेला चाहिँ हाम्रो पहाडलाई पनि सजिलो होस्, यो चाहिँ रेगुलर कोर्ट बसोस्, जसको फलस्वरूप हाम्रो मान्छेले पर्खिनु नपरोस्, न्यायको निम्ति तडपिनु नपरोस् भनेर चाहिँ आज हामीले यो कुरा उत्थान गर्दैछौँ र जनसाधारणलाई पनि यो भन्छौँ। अहिले घरि जुन हिसाबले जजहरूको एपोइन्टमेन्ट अस्ति भर्खर पनि दिदीको पछि हिँड्ने मान्छे भनेपछि किन चाहिँ आजसम्म एकजना चाहिँ गोर्खा चाहिँ रामकृष्ण शर्मा बाहेक अर्कोलाई किन नबनाएको? कि हाम्रो मान्छे, हाम्रो वकिलहरू क्यापेबल छैन? पहाडको वकिलहरू जुन अमर लामा क्यापेबल थिएन, तर उता एज चाहिँ बेसी भयो, तर नौजवानको केटाकेटीहरू भाइ बहिनीहरू आज जज भएर वकिल भएर आउँदैछ। कालिम्पोङकै पराजुली त्यो त एज छ, प्रताप खाती एज छ, यस्ता यो के अरे मजर भाइ एज छ। अब यिनीहरूलाई भएकोलाई चाहिँ हामीले चाहिँ हाम्रो मान्छेलाई पनि जज, हाइकोर्टको जजको निम्ति चाहिँ कलेजियममा किन पठाएको? यहाँ त कुनी के को लागि हाम्रो कुनी के भयो, तिम्रो कुनी के भयो भन्छ। रामकृष्ण शर्माको बाददेखि हाइकोर्टमा हाम्रो आफ्नो छान्ने र आफ्नै वकिलहरूलाई पनि चान्स पाउँछ 10 वर्ष एक्सपिरियन्सको बादमा, र उनीहरूलाई नाम पठाउनेमा आजसम्म केही कुरा छैन। तर जबसम्म हाम्रो जातिको मान्छे त्यो ठाउँमा पुग्दैन तबसम्म हामीलाई न्याय हुन्छ र हाम्रो आङमा घाम लाग्छ भन्ने हामीलाई विश्वास छैन। जति नै उफ्रौँ बाछा जतिसुकै उफ्रो, जुन चाहिँ जलपाईगुडीको पहाडपुरमा जुन हाइकोर्टको सर्किट बेन्च बस्दैछ त्यसमा चिफ जस्टिस जो आउँदैछ भारत सुप्रिम कोर्टका चिफ जस्टिस, उहाँको समक्ष निवेदन गर्छौँ हामी, यो चाहिँ जलपाईगुडीमा हुने सर्किट बेन्च चाहिँ रेगुलर बेन्च होस्, जसको फलस्वरूप यहाँको मान्छेले न्याय मिलोस्। मैले त भने मेरो आफ्नो दुईटा केस छ, जसले यो कुरा बुझ्छ, जसलाई यो कुरा छ, मनमा चोट छ, उनीहरूले यसको विरोध गरेर यसको साथै सर्किट बेन्च रेगुलर बेन्च जलपाईगुडीमा होस् भनेर तपाईँहरूले भारतको मुख्यमन्त्री, पश्चिम बङ्गालको मुख्यमन्त्री, भारतको प्रधानमन्त्री, साथै सुप्रिम कोर्टका चिफ जस्टिसलाई तपाईँहरूले लेखेर दिनुहोस्, जसको फलस्वरूप चाँडै नै हाम्रो पनि सुनवाई होस् भन्ने हामी सिपिएम पार्टी माग गर्छौँ।
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
What's your favorite beverage?
Strawberry milkshake.
Movie?
Agnipath.
Food?
Butter chicken.
Home interiors?
Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
Home Lane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
जब चाहिए हौसलों की बात, जब चाहिए भरोसा साथ, सबसे अलग सबसे खास यही नाम आए पास। जब चाहिए मजबूती का साथ और डिजाइन सबसे खास, एक ही नाम दिल में बसे, VTRWPC है, VTRWPC है, VTRWPC है, VTRWPC। रोज के दिन रोज के काम, छोटा हो या हो बड़ा नाम, स्टाइलिश टच भरपूर विश्वास, हर पल देता एक्स्ट्रा राह।
VTR हम लोग बेचते हैं अपनी शॉप पे और उसको छोड़ के हम लोग और कोई दूसरा ब्रांड बेचते नहीं है। अब आप लोग एक लाइन में समझ जाइए VTR क्यों बेस्ट है।